दर्शकवृन्द, अहिले हामी लिखुभीरमा छौँ। तपाईँहरूलाई यहाँ माथि काम गर्दै गरेको तपाईँलाई हामी देखाइरहेका छौँ। यो चाहिँ पहिला लिखुभीरमा काम चाहिँ NHIDCL काम गरिरहेको थियो, तर यहाँ पार्टीबाजी भयो, विभिन्न मत भिन्नताहरू आए। यसकारण अहिले NHIDCL काम छोडेपछि यहाँको काम PWD दिएको छ। यहाँ पर जुन चाहिँ वाल लाउने काम भइरहेको छ त्यो PWD लगाइरहेको वाल हो। सडकको माथिबाट पहिरो आउँछ भनेर वाल लाउने काम त भइरहेको छ, तर यहाँ मुनि टिस्टाका मुनि यो जुन चाहिँ देखिरहनु भएको छ तपाईँहरूले, यहाँ मुनि भने वाल लगाइएको छैन। यहाँ वाल नलगाएपछि टिस्टाको यो बग्दो वेगले, तीव्र वेगले मुनिबाट खोताल्नु स्वाभाविक हो। वाल नभएको कारणले माटो खोतलेपछि बिस्तारै बिस्तारै यो अहिले आओजाउ गरिरहेको जुन चाहिँ सडक छ, वाहनहरू आउजाउ गरिरहेको जुन चाहिँ सडक छ, त्यो सडक पनि धस्किने चाहिँ पुरापुरी सम्भावना छ यो बर्खाभरिमा। यो जुन थाक देखिरहनु भएको छ, यो यहाँ माथि काम गर्दा निस्किएको माटोहरू तल फ्याँकिएको मात्रै हो। माटो तल फ्याँकिएको कारणले तल थाक परेको छ, जसले चाहिँ पानीको वेगलाई, पानीको छाललाई रोक्ने काम चाहिँ गरिरहेको छ। यहाँ माथि काम लगातार भइरहेको छ। PWD आभार व्यक्त गर्नुपर्छ, किनभने यसरी माथिको पहिरो रोकथामको निम्ति चाहिँ वाल लाउने काम चाहिँ भइरहेको छ। तर त्यहाँबाट निस्किएको माटो चाहिँ यहाँ फ्याँकिएको कारणले गर्दाखेरि अहिले फिलहाललाई हजुर ठिक छ, रोकिएको छ। माटो फ्याँकिएको कारणले गर्दाखेरि चाहिँ यहाँ तल रोकिएको छ। त्यसकारण अहिलेलाई फिलहाललाई बाटो राम्रै देखिए तापनि यो बर्खाभरिमा यहाँको स्थिति यस्तै रहन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन। तपाईँहरू टिस्टालाई देखिरहनु भएको छ। माथि सिक्किममा जुन किसिमले भारी वर्षा भइरहेको छ, त्यो वर्षाको कारण टिस्टाको जलस्तर बढेको छ र टिस्टामा आज मात्रै बढेको जलस्तरले के के प्रभावित गरेको छ भन्ने बारेमा हामीले तपाईँहरूलाई देखायौँ नै। अहिले हामी यो लिखुभिर आइपुगेका छौँ, जहाँ चाहिँ एनएचपिसीले माथिल्लोपट्टि यसरी काम गर्ने श्रमिकहरू खटाएको छ र वाल लाउने काम भइरहेको छ। यहाँ माथि भिर छ, जुन चाहिँ भिरबाट पहिरो नझरोस् भनेर त्यसको रोकथामको निम्ति चाहिँ यसरी काम गर्ने काम चाहिँ चलिरहेको छ। दैनिक रूपमा जाली लगाएर वाल लाउने काम चाहिँ माथि चाहिँ भइरहेको छ। तर यहाँ मुनि चाहिँ तल टिस्टाले खोतलेर बिस्तारै बिस्तारै यहाँ चर्किनु त सुरु गरि नै हालेको छ। तपाईँलाई हामी त्यो देखाइरहेका छौँ। यसरी यहाँको माटोहरू झर्ने प्रक्रिया सुरु भइसकेको छ। बाटो यहाँ चर्किने काम भइसकेको छ भनेपछि यो बाटो सुरक्षित छैन, तलबाट तानेर लान सक्छ। थाहा छैन किन NHIDCL हातबाट यो वाल लगाउने काम थुतेर चाहिँ PWD दियो, किन दियो कसैलाई पनि थाहा छैन, आधिकारिक हिसाबले बताइएको पनि छैन। हामीले केही महिना अगाडि NHIDCL अधिकारीहरूसँग कुरा गर्दा यहाँ विवाद चलेको र NHIDCL विरोध गरेको, ठेकेदारहरूको विरोध, यहाँको स्थानीयहरूको विरोधको कारणले गर्दा चाहिँ PWD दिएको भन्ने हामीले सुनेका छौँ। यहाँ चर्किने काम सुरु भइसकेको छ।
यो झर्न सक्छ। कुनै बेला, कुनै पनि बेला यो रोडको आधा भाग टिस्टामा पुग्न सक्छ। यो जुन चाहिँ चर्केको छ रोड यहाँनिर छ, यी आधा भाग नै चर्किएर जान सक्छ। तलपट्टि वाल नलगाएको कारणले वास्तवमा यस्तो भइरहेको छ। जहाँ चाहिँ वाल लाउनु पर्ने त्यहाँ वाल नलगाइएको कारणले चाहिँ स्थिति यस्तो बनेको हो भनेर यहाँबाट देख्न सकिन्छ। बाटोको सुरक्षा सबैभन्दा पहिले हो, तर यहाँ चाहिँ त्यस्तो देखिएको छैन दर्शकवृन्द, जो चाहिँ हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। यसको बारेमा पनि आधिकारिक हिसाबको कहीँबाट पनि कुनै पनि बयान आएको छैन। हामीले अधिकारीहरू सडकमा भेटिहाल्यौँ भने सोध्छौँ, तर पनि यो चाहिँ सम्बन्धित निकायले प्रेस कन्फरेन्स गरिकन यहाँको वास्तविकता चाहिँ यो हो भनेर बताउनु पर्ने हो, जनतालाई अवेर गराउनु पर्ने हो, जुन चाहिँ गरेको चाहिँ हामीले अहिलेसम्म देखेका छैनौँ। अहिले हामीले तपाईँहरूलाई यहाँ लिखुभीरको मुनिको यो वाल लगाइरहेको ठाउँमा आएर यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। किनभने मुनिपट्टि चाहिँ जुन चाहिँ प्रोटेक्सन सुरक्षा वाल लगाउनु पर्ने हो, त्यो वाल नलगाइएको कारणले गर्दाखेरि चाहिँ यो तीव्र वेगले चलिरहेको पानीले मुनितिर खोतलेर यो सडकको आधा भाग नै लैजान सक्छ र भोलिको यातायात अवरुद्ध हुन सक्छ। दर्शकवृन्द, तपाईँलाई हामीले के पनि जानकारी गराउनुपर्छ भने यो जुन चाहिँ बाटो छ, यो बाटो चाहिँ केवल बाटो मात्रै होइन, यातायातको सवाल मात्रै होइन। यो बाटोमा चाहिँ पहाडको अर्थनीति पनि यातायात गर्छ। एक दिन मात्रै यो बाटो बन्द भयो भने करोडौँ रुपियाँको नोक्सानी पहाडले बिहोर्नुपर्छ। सबैलाई थाहा छ, सम्बन्धित निकायदेखि लिएर अधिकारीदेखि लिएर जिटिएदेखि लिएर पश्चिम बङ्गाल सरकारदेखि लिएर केन्द्र सरकारदेखि लिएर जति पनि एजेन्सीहरू छन् सबैलाई थाहा छ कि यहाँको इकोनोमी यो बाटो भएर हिँड्छ। तर त्यही बाटो नै भोलिको दिनमा यो बर्खाभरिमा तहस नहस भयो भने अघि हामीले त पर त तपाईँहरूलाई देखाइहाल्यौँ, दार्जिलिङबाट आज गाडी चल्न सक्ने स्थिति छैन, सडकमा अहिले गाडी होइन पानी कुदिरहेको छ। त्यही हाल यो NH10 को पनि हुन सक्ने सम्भावना छ। त्यही सम्भावनालाई केन्द्रमा राखेर हामीले यो रिपोर्ट अहिले बनाइरहेका छौँ। जबसम्म तल सुरक्षा वाल लगाउँदैन तबसम्म यो रोड पनि सुरक्षित छैन। माथि चाहिँ प्रोटेक्सन वाल लाउने काम चाहिँ यसरी गरिरहेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द।